नाना, यो के पो यो ठाउँ?
हजुर, यो ठेप्चा होइन, दाप्चा।
थेप्चा लाप्चा। Hello, good morning.
ठेप्चा अरे।
काप्रेको देप्चा गाडा भन्ने नि।
होइन, दाप्चा अरे, ठेप्चा अरे क्या बुढीले भनेको।
दा नाम नआएपछि के गर्नु त नि?
काप्रेको
म चाहिँ यहाँनिर अहिले बजार गएर आइसकिसकेँ। थेप्चा ताप्चा बजार, ताप्चा बजार गएर आइसकेँ।
दाप्चा हो।
चक्लेट खाँदै खाँदै हिँड्दैछु। हाम्रो बसाइ भोलिसम्म यतै हुन्छ। अनि भोलिदेखि चाहिँ हामी हुँदैनौँ, फेरि पछि हुन्छौँ। अनि फेरि पछि आएर फेरि जान्छौँ। आएर हामी
जारी रहोस्।
आउँदाखेरि त्यति बेला यो के अरे
राई बोलेको आउँदाखेरि
त्यतिखेर यो मकै भाँच्ने बेला हुन्छ।
आउँदाखेरि मकै भाँच्ने बेला हुन्छन् ए के अरे हुन्छ। अनि यो काँक्रा पनि खाने बेला हुन्छ। हामी त्यति बेला खान्छौँ। तपाईँहरू हेर्नु।
हिजो त्यो सानो भाइ पो भन्दै थियो, तपाईँहरू अब अर्कोचोटि आउँदा चाहिँ यो मकै भाँचेर खाने बेलामा आउनु ल, अनि त्यसपछि त्यतिखेर उनीहरू मकै भाँचेर टन्नै खानुपर्छ, अनि म दिन्छु, अनि काँक्राहरू पनि हुन्छ, आउनु ल। अनि त्योभन्दा पछि आउनुभयो भने पनि सुकेको मकै हुन्छ, अनि त्यो तेलमा भुटेर दिन्छु ल, कस्तो मिठो हुन्छ भन्दैछ
मस्त मजा हुन्छ नि फेरि। यहाँ त आगोमा पोलेको खानु मजा आउँछ।
बिचरा
त्यो अर्को सानो चाहिँ भाइ के।
आयो
कुमार दाइको छ
हँसाएर मारेछ।
त्यो चाहिँ
आज दिनभरिको हाम्रो सुटहरू यसो म घरिघरि लान्छु, हेर्नु ल।
लान्छ।
अब चाहिँ खाना खाने बेला भयो होइन। मेरो चाहिँ यहाँ एकदम उयो दुखिरहेछ, अनि त्यही पेट दुखिरहेछ मेरो। आज आउनु त नाना, उहाँ चाहिँ थोरै मेकअप गरेर राम्ररी आउनुहुन्छ होला अब।
राम्रो आएको छैन हौ, काली नै काली।
हो के अरे चाहना नाना हुन्छ, चाहना पुन नाना तपाईँहरूले टिकटकमा धेरै देख्नुभएको होला, उहाँको लाइन पनि सुन्नुभएको होला, लाइनमा भिडियो पनि बनाउनु भएको होला। अनि के भन्छ अरे उहाँसँग मैले भेटेको छु। अनि सायद मैले तपाईँको भिडियोहरू हेरेको थिएँ होला, तर वास्ता नगरेको होला है।
अँ, होला होला।
अनि के भन्छ, म त बेसी टिकटक चलाइराख्दिनँ नि त, कहिलेकाहीँ मात्रै, अनि त्यही भएर पनि होला। अब चाहिँ म चाहिँ खाना खाने बेला उहाँहरूको त सुटमै खानुभएको अरे,
अँ, खाएर सक्यो।
सुटमै खाएको अमर सरले भन्दै हुनुहुन्थ्यो।
अँ, सुटमै खाएर सक्यो।
अनि जानु हो यताबाट राम्रो राम्रो के छ र हालत,
अँ, जानु सोल्टी।
के भन्छ अरे तपाईँको के पो छ?
मेरो चाहिँ चाहना अफिसियल।
चाहना अफिसियल छ उहाँको चाहिँ, उहाँलाई पनि माया गर्दै गर्नु होला। र मेरो चाहिँ
धन्यवाद बहिनी।
मेरो पनि छ भन्दैन।
अनि हाम्रो खासमा यो चाहिँ हाम्रो सिरियलको के अरे सम्बन्धको यो चाहिँ एपिसोडहरू चाहिँ पुकुली अफिसियलमा आउँछ है त, तपाईँहरूले हेर्दै गर्नु होला।
सम्बन्ध।
Thank you Manu.
धन्यवाद, बाई बाई।
हामी खाना खानु गयौँ है त अब।
ल ल ल, खाएर आउनु।
छ गाउँ कस्तो के ठ्याक्कै गाउँमा
म सुन्नु त मिस, म 15 मिनट जति हराएँ है त ल।
नहराउनु अहिले तपाईँको
तपाईँलाई म त्यति भनिदिइहालेँ, अब त भइहाल्यो।
यता हेर्नु त, कस्तो राम्रो तपाईँको, हाँस्दा त झन्।
आहा,
सोल्टिनलाई दिनु न त, बुनुलाई भुइँमा बस्दा पनि हुन्छ।
ए नै ऊ गुन्द्री गुन्द्री उता गुन्द्री ल्याउनु न।
बस्नु न त्यहीँ बस्नु, म त्यहीँ बस्नु भने मार्छु होला हौ।
भयो मिस, बुझ्नुभयो नि मैले भनेको कुरा।
यता
बुझेँ।
हराएर कहाँ जानुहुन्छ तपाईँ, नहराउनु न।
खोर्सानी
अब केटोलाई फेरि तपाईँको सिधै फिक्स राख्यो भने ऊ बाहिर।
यो खाना धेरै हुन्छ, यो खाना त धेरै हुन्छ जस्तो लाग्यो मलाई।
खोर्सानी मेरो खाना।
अब त ऊ पनि राखौँ है लेख्दाखेरि त यो समय।
हेलो एभ्री वान, आज चाहिँ मलाई एकदम धेरै गाह्रो भइरहेछ क्या, अनि त्यही भएर टाउको दुखिरहेछ। खोइ वेदरले हो कि केले हो। अनि सुटमा चाहिँ नानाहरू गइसक्नु भयो, म चाहिँ यहीँ बसिरहेको छु। अब म चाहिँ यहीँ सुत्नु पऱ्यो भनेर अब सोचिरहेको छु। भिडियोलाई कन्टिन्यू चाहिँ गर्छु। अब बेलुका बेलुकातिर अलिकति अब औषधि खाएर सुत्नु पऱ्यो एकछिन भन्ने सोचमा छु। मेरो भिडियो पनि चलेन, हुनु त मैले राम्रो कन्टिन्यू नबनाएर पनि होला। म त दिक्क लागिसक्यो। Bye bye.
नि म तपाईँ बिना नि सोल्टिनी, सोल्टिनी,
अम्बरे ए अम्बरे, अमर सरले मलाई कति हेपेको। उता हाम्रो नानाहरू सुत्दैछ।
सोल्टिनी, सोल्टिनी, तपाईँलाई मेरो माया लाग्दैन?
यता अमर सर, ठुलो सरले भन्नु न,
तपाईँलाई मेरो माया लाग्दैन सोल्टिनी?
ठ्याक्कै 6 जस्तै,
सोल्टिनी 6 जस्तो अरे आयो त म।
6 बजे के हो?
सोल्टिनी,
7को भाइ 5को दाइ 6
सोल्टिनी,
ओ 6।
तिमीले मलाई त्यस्तो चिज
दादा दादा दादा
यस सोल्टिनी भन्नुहोस् न।
सोल्टिनी।
यापा दादाहरू पनि के भन्नुहुन्छ हुन्छ।
तपाईँ झन् प्योर सोल्टिनी हो, कस्तो।
सोल्टिनी।
मलाई चाहिँ चाहना नानाले मेकअप गर्दै हुनुहुन्छ, चाहना पुन मगर। म मात्रै मोटी होला भनेको त त्यो नाना पनि अलिअलि मोटी हुनुहुँदो रहेछ।
अलि नै धेरै नै छु।
यस खुसी लाग्यो, नत्र म एक्लै भएको भए त यहाँ सबले मलाई जिस्काउँथ्यो।
ल भयो।
ल म चाहिँ यस्तो भएँ, धेरै मेकअप पनि गर्नु मिल्दैन नि त अब, त्यही भएको कारणले गर्दाखेरि अब मैले चाहिँ यतिको भएँ।
राम्रो देख्यो, राम्रो।
अब के गर्नु, अब चाहिँ हामी
धेरै
लाग्दैछौँ अब हामी
लाग्दैछौँ तिर,
मेकअप गर्नु मिल्ने त कहाँ अहिले हुन्थ्यो भने होला।
गन्तव्यतिर लाग्दैछौँ हामी।
अनि के भन्छ अरे, अर्को कुरा चाहिँ के हो भन्दा आज चाहिँ उमा चामलिङ किन धेरै नबोली बसेको भनेर सोच्दै हुनुहुन्छ होला। जहिले तहिले बोलेर पनि त हुँदैन नि, अलिअलि नबोल्दा के जान्छ भने नबोले।
सोल्टीले व्यस्त।
अनि मैले यत्रो ऐना हेर्दैछु।
ल जाऊँ बहिनी।
बाई बाई, हेर्दै गर्नुहोस्
भ्लगरहरूलाई डिस्टर्ब गर्ने म मात्रै हो क्या। सोल्टी सोल्टिनी कस्तो दामी देखिन्छ है।
ए चामलिङ चामलिङ।
आहा हा।
ल अब चाहिँ म गएँ होइन, यस्तै टक्क लगाएर। अब चाहिँ हामी अलिक पछि मात्रै यो घरमा फर्किन्छौँ भनेदेखि एक दुई महिनापछि जिस्काइदिएको, एकछिनपछि फर्किने उताको सकेर।
बेलुका।
मेरो ड्याड हुनुहुन्छ भने साँच्चै मलाई तपाईँको कपाल कटिङ देखेर त मेरै आपाको याद आएर सेम यस्तै छ क्या।
हो र।
अनि हिजो मैले त यस्तो
म त्यहाँ प्रोफाइलमा देखिरहेको थिएँ।
ठ्याक्कै तपाईँको जस्तै छ कपाल कटिङ। अनि हिजो आउँदैछु। अब हाम्रो चाहिँ यता भोलि पर्सिसम्म बसाइ हुन्छ जस्तो छ। मकैबारी कस्तो राम्रो, फोटो खिचेको क्या। अनि मकैबारी कस्तो राम्रो, काभ्रे दाप्चा पनि कस्तो राम्रो। मलाई चाहिँ एकदम धेरै मन पर्यो। तपाईँहरू पनि यतातिर घुम्न आउनुहोला। अनि धेरै जसो चाहिँ यता सुटिङहरूतिर आउनु हुँदो रहेछ। ल्या पानी पनि पर्यो। आज त म अलिक सन्चो पनि छैन हौ, के भएर पेट पनि दुखिरहेछ अनि टाउको पनि दुखिरहेछ, के भएर हो। राम्रो मकैबारी। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हौवा, नमस्ते नमस्ते काभ्रे। अहिले चाहिँ म काभ्रेमा छु र मैले हिजो यो भिडियो बनाएको थिएँ। अहिले म काभ्रेमा छु अनि यो भत्केको घर भत्केपछि के को डर भन्दै मैले एउटा भिडियो बनाएको थिएँ गीत गाउँदै। अनि धेरैजना मान्छेले चाहिँ गाली खाने मेलो यहाँ त्यहाँ धेरै कुराहरू भन्नुभयो, त्यही भएर म यो भिडियो बनाउन बाध्य भएँ। होइन, यहाँ भत्किरहेको घर देखेर मलाई त्यो गीतको याद आएको हो खासमा, र मैले गाएको हो। त्यसमा नराम्रो चाहिँ के छ के? र अब गाली खाने मेलो यहाँ त्यहाँ तपाईँहरूले भन्नुभयो, त्यसमा नराम्रो के छ? म त केही छ जस्तो लागेन। अनि मैले यति भनेको थिएँ कि काभ्रेतिर चाहिँ अलिकति तामाङहरू धेरै बस्नु हुँदो रहेछ र म पनि काभ्रेतिरै बस्न चाहन्छु है भनेर यसो फनी होइन टाइपले भिडियो बनाएको थिएँ। त्यो कुरालाई चाहिँ लिएर यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। मान्छेको सोचाइ देखेर पनि म छक्कै पर्छु क्या। ओ my God, जस्तो भिडियो बनाए पनि मान्छेले चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने कि, बरु नहेर्नुहोस् न, सकिगयो नि होइन, हेर्नै पर्छ भन्ने छैन नि त। तर प्लिज नराम्रो चाहिँ कमेन्ट नगर्नुहोस् ल है। म यस्तै खालको भिडियोहरू बनाउँछु, जता जान्छु त्यतै। अब तपाईँहरू अब काभ्रेको हुनुहुन्छ भने मैले तपाईँहरूलाई नराम्रो तरिकाले त मैले भनेको थिइनँ जस्तो लाग्छ होइन। अनि यहाँ भत्केको घर देखेर चाहिँ मलाई यो गीतको याद आयो भनेर मैले भनेको थिएँ। अब गीतको याद आयो भनेर भिडियो बनाउँदैमा अब तपाईँहरूलाई त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन। सो त्यस्तो छ कि कुरा चाहिँ। त्यही भएर फुलको आँखामा फुले संसार भन्ने कुरा पनि याद आयो। हुन त मान्छेलाई सम्झाएर सकिँदैन। मकै घारी हेर्नुहोस् ल। अब अरू त के, आज हाम्रो सुटिङको टुडे टुडेको अब यस्तै छ, अलिअलि सुट गरेको भिडियोहरू पनि देखाउँछु। काँक्रा छ कि हेर न, काँक्रा छ कि हेर न, छ होला हौ।
छैन।
काँक्राको बोट रहेछ उता भित्र हेर न,
छैन भने
यत्रो ठुलो झ्याङमा पनि छैन त नि।
होला फुल अनि कहाँ
यो त कान लामो भएर कान छोटो भएको पनि थाल्छ अब।
हो र?
हो।
बिरालोको मुटु
नाना यता हेर्नु।
बहेर ल्याउनु थाल्छ हेर।
तर यो त हाइब्रिड भन्छ नि त, कान भएको त होइन र?
यो लम्काने नै हो।
ल एक्सन। उँधो हेर्नु, भुइँतिर हेर्नु, पुलिस बोलाइदिन्छु, उता हेर्नु।
त्यसो त नगरौँ हो नानी।
बरु मलाई चाहिएन भन्नु।
बरु मलाई चाहिएन, गल्ती दुवैजनाले गरे हो, मैले मात्र होइन।
अब सुन त्यस्तै भइगयो त घर जा, म त गएँ।
ल हाम्रो कुरा बाँकी पछि गरौँला भन्नु।
ल तेरो बाउसँग बाँकी कुरो म पछि गरौँला है दाइ।
ल ल जा जा।
ल म गएँ।
के भन्छ, तेरो बाउसँग कुरा पछि गरौँला है दाइ भनेर त्यस कसरी जानुभयो?
खोइ तेरो बाउ कहाँ छ?
खै बाबा त छैन यहाँ त।
कहाँ गयो? कहाँ लुकाइस्? थपक्क बाहिर निकाल।
बाबा त घरमा हुनुहुन्न, खै कहाँ जानुभयो? उतातिर जानुभएको छ।
उतातिर जानु भएको छ कि भित्र लुकाइरहेको छ?
छैन, लुकाएर राखेको। के भयो?
जे भए पनि भयो नि, तँलाई सबै कुरा भन्नुपर्ने छ र? थपक्क यहाँ बाउ निकाल।
छैन, बाबा त जानुभएको छ, यहाँ त हुनुहुन्न। के भएर चम्पा? नाम नले तपाईँरो भनेर भन ल।
अनि के भन्छ?
कमसेकम अलिकति धेरै भयो क्या।
नाम लिनुपर्ने छ।
अब एक यहीँबाट आउनुपर्छ है।
माइक
आज चाहिँ म अलिक बिरामी भएको कारणले गर्दाखेरि मैले चाहिँ मजाले सबै कुराहरू देखाउन पाइनँ, सकिनँ। अनि अब चाहिँ भोलि कन्टिन्यू गर्छु र हाम्रो चाहिँ पुकुली अफिसियललाई चाहिँ गएर सब्सक्राइब गरिहाल्नुहोस्। मैले बारम्बार भनि पनि रहेको छु। हाम्रो जुन सिरियल हेर्नुको लागि चाहिँ पुकुली अफिसियलमा चाहिँ आउँछ, जो चाहिँ पुकुली नानाकै आफ्नै अफिसियल च्यानल हो, त्यहाँबाट आउँछ। सबैजनाले त्यहाँनिर गएर सब्सक्राइब गर्दै गर्नुहोला। अनि भदौ 1 गतेबाट आउँछ होइन नाना? भदौ 1 गतेबाट आउँछ है त, बेलुकाको 7 बजीदेखि। सबैजनाले वेट गरिराख्नुहोस् भदौ 1 गते। र मेरो च्यानललाई पनि सब्सक्राइब गरेर जानुहोस्। अहिलेको लागि चाहिँ यति नै, बाई बाई। आज दिनभरिको काभ्रेको ब्युटिफुल प्लेसहरू थोरै थोरै अनि हाम्रो अब म बोलेकै भनौँ न यसो लगाएको छु, हेर्दै गर्नु ल। अब के गर्नु, आज म अलिक सन्चो भएन कि, भोलिदेखि चाहिँ हाल्दै कराउँदै म भिडियो बनाउँछु। गुड नाइट सबैजनालाई, बाई बाई।